दर्शकवृन्द, आजबाट बहुप्रतीक्षित नेपाली कथानक चलचित्र ऊनको स्वीटर प्रदर्शनमा आएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो फिल्म आज नेपालभरि कति हलहरूमा प्रदर्शनमा आएको छ, चलचित्रले एडभान्स बुकिङ कस्तो गर्न सफल भएको थियो र आज पहिलो दिन बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र हो ऊनको स्वीटर अर्थात् the woollen स्वीटर, जुन चलचित्रका सहलेखक सुरज कटुवाल हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले भर्सटाइल अभिनेता विपिन कार्की, मिरुना मगर, सुशील पोखरेल, माउत्से गुरुङ, विल्सन विक्रम राई, प्रेम सुब्बा, एलेक्स पारस, त्यसैगरी परीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चिन्तन राज भण्डारीले खिचेको फिल्मलाई कृष्ण भण्डारीले सम्पादन गरेका हुन्। आठमाण्डुले यो फिल्मलाई निर्माण गरेको हो, जुन चलचित्रसँग केन्द्र मोसन पिक्चर्सले सहकार्य गरेको छ। यो फिल्मलाई काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले अल नेपाल वितरण गरेको छ। दर्शक महानुभावहरू, प्रदर्शन पूर्व नै फिल्मको गीत संगीत, टिजर तथा ट्रेलरले दर्शक माझ निकै नै राम्रो हाइप क्रिएट गरेको थियो भने अस्ति प्रिमियरमा पनि चलचित्रले निकै नै राम्रो चर्चा परिचर्चा कमाएको छ। दर्शक महानुभावहरू, चलचित्रको एडभान्स बुकिङ पनि राम्रो भएको छ। यो चलचित्र आज नेपालभरि झन्डै झन्डै 200 हाराहारी सोचका साथ प्रदर्शनमा आएको छ। हो दर्शक महानुभावहरू, त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झन्डै 30 देखि लिएर 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको वर्ड अफ माउथ अझ पोजिटिभ निस्किएको खण्डमा चलचित्रले बक्स अफिसमा अझै आक्रामक व्यापार गर्ने पनि प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको कमाइ गर्यो त्यो त भोलि यो चलचित्रको निर्माण पक्ष अथवा वितरण कम्पनी त्यसै गरी चलचित्र विकास बोर्डले आधिकारिक कमाइ सार्वजनिक गरेपछि नै थाहा हुनेछ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।